सर्वप्रथम त सम्पूर्णलाई नमस्कार भन्दै ह्याप्पी दसैँ, ढिलै भए पनि है ह्याप्पी दसैँ भन्न चाहन्छु वान्स अगेन। अनि धेरै पछि फेरि म तपाईँहरूमा चाहिँ अर्को अपडेट लिएर आएको छु, जुन अपडेट हो भिजिट भिसाको बारेमा। धेरैले जान्न चाहेको अपडेट हो यो है त साथीहरू। सो खासमा के छ भन्दाखेरि अब केही दिन अगाडि चाहिँ हामीले चाहिँ अब हाम्रो नेपालीहरूको लागि चाहिँ अब भिजिट भिसा अहिलेको तत्कालको लागि ब्यान गरिएको छ भनेर कुरा सुन्नमा आएको थियो। त्यही माथि हाम्रो जेनजीको आन्दोलन प्रोटेस्ट चलिरहेको थियो नेपालमा। त्यो नेपालको सिचुएसन कन्डिसन हेरेर पनि अब दुबई सरकारले एकछिनको लागि होइन बन्द गरेको थियो, ब्यान्डै चाहिँ नभनौँ स्टप गरेको थियो र त्यसमा केही रुल्स रेगुलेसनहरू सिस्टमहरू चेन्ज गरेर फेरि रिअपडेट गर्नको लागि चाहिँ बन्द गरेको हो। नत्र भने अब कुनै पनि नेसनालिटीको लागि कुनै पनि कन्ट्रीको लागि भिजा युएई गभर्मेन्टले कहिले पनि ब्यान गर्दैन फर्स्टमा त होइन। बस रुल्स रेगुलेसनहरू चेन्ज गर्नको लागि भिजाको नयाँ रुल्सहरू होइन सिस्टमहरू थप्नको लागि चाहिँ एकछिनको टेम्पररीको लागि चाहिँ बन्द गर्छ, फेरि तपाईँको होइन ओपन चाहिँ गर्छ है त साथीहरू। र त्यसै गरी फेरि अहिले दुबईले चाहिँ भिजा कस्तो अवस्थामा दिएको छ त होइन, भिजिट भिसा चाहे नेपालीलाई होस् चाहे इन्डियालाई होस् चाहे पाकिस्तान श्रीलङ्का होइन एसियन कन्ट्रीहरूको लागि स्पेसली अहिले चाहिँ कस्तो अवस्थामा भिजिट भिसा दिएको छ त भनेर तपाईँहरू माझ मैले आज केही कुराहरू पस्किनेछु डिटेलमा, राम्रोसँग ध्यान दिएर सुन्नुहोला हेर्नुहोला है त। तपाईँलाई यदि दुबई आउन छ र दुबई आएर काम गर्नु छ भने चाहिँ यो भिडियो अवश्य काम लाग्नेछ साथीहरू। ओके गाइस, अलराइट साथीहरू, अब चाहिँ भिजिट भिसामा आउनको लागि चाहिँ हामीले चाहिँ के सोच्नुपर्छ र के गर्नुपर्छ भन्दाखेरि चाहिँ साथीहरू होइन, अब पहिला जस्तो त रहेन है। अब पहिला पो नेपालमा है एजेन्ट समातेर सेटिङ गरेर अब भिजिट भिसा आइन्थ्यो, अहिले त्यस्तो छैन। अहिलेको अब सिनारी हेर्नु पर्दाखेरि दुबईले टोटली अलिक चेन्ज गरेको छ है, रुल्स पनि अलिकति चेन्जै छ, तपाईँको सिस्टम पनि चेन्जै छ। त्यही सिस्टम रुल्स चेन्ज गर्नको लागि यो बिचमा अलिकति बन्द गरे जस्तो हो हल्ला, किनभने केही मान्छेहरू भनौँ न धेरै जस्तो केही मान्छेहरू दुबईमा इलिगल पनि बसिरहेको छ, जुन चाहिँ दुबईको गभर्मेन्टको रेकर्डमै छैन। त्यस्तोलाई फिल्टर आउट गर्नको लागि चाहिँ दुबईले यो कदमहरू कहिलेकाहीँ उठाइरहेको हुन्छ कि भिजाको अपडेटहरू चेन्ज गर्नको लागि, ताकि त्यो कम होस्। किनभने दुबई गभर्मेन्टलाई त जति टुरिस्ट आयो होइन, जति यहाँ इम्प्लोइजहरू आयो त्यति नै फाइदा हो नि त होइन दुबई गभर्मेन्टलाई। अब ब्यान्डै गरिदियो भने त आउने कुरै भएन, पुरै देशकै लागि भिजा ब्यान भनेर त हुँदैन। यो त एउटा ब्यान कस्तोलाई हुन्छ भनेर त तपाईँहरूलाई थाहै छ होइन, कस्तो होइन प्रोफाइललाई कस्तो मान्छेलाई ब्यान गर्छ भिजा भन्ने त्यो त तपाईँलाई थाहै छ, इलिगल गर्नेहरूलाई हो। तर पुरा देशलाई भनेर चाहिँ हुँदैन है साथीहरू भिजा ब्यान। र अहिले चाहिँ हामी नेपालीहरूको लागि चाहिँ अब भिजिट भिसाको अपडेट चाहिँ के छ खास भनेर भन्नुपर्दाखेरि चाहिँ दुबईले चाहिँ कस्तो गराएको छ त अहिले सिस्टम भनेर भन्नुपर्दा सेलेरी वाइज तिन क्याटेगोरीमा यसलाई डिफाइन गरेको छ है त। अब त्यो के के हो म तपाईँ एक एक गरेर भन्ने छु यही भिडियोमा साथीहरू है त, ध्यान दिएर सुन्नुहोला। अब होइन सेलेरी वाइज तिन क्याटेगोरी भनेको के हो त? अब तिन क्याटेगोरी भनेपछि अब फर्स्ट डिग्री होइन रिलेटिभ्स, सेकेन्ड डिग्री रिलेटिभ्स र थर्ड डिग्री रिलेटिभ्स। अब यसरी होइन त्यसमा सेलेरी वाइज पनि हुन्छ है त। अब कस्तो सेलेरी होइन, कति सेलेरीमा को को बोलाउन सकिन्छ होइन, अझै कति धेरै सेलेरीमा अझै कतिजना बोलाउन सकिन्छ भनेर तपाईँहरूलाई चाहिँ म जानकारी दिनेछु साथीहरू। अलराइट, अब मेन कुरा त अब हामी यो बुझौँ, दुबई आउनुभन्दा अगाडि चाहिँ अब तपाईँलाई सबैभन्दा सुरुमा चाहिँ स्पोन्सर चाहियो। अहिले दुबईले युरोपियन होइन कन्ट्रीहरू जस्तै अब जापान अस्ट्रेलिया जस्तै स्पोन्सर खालको सिस्टम बनाएको छ है त साथीहरू दुबई आउनुको लागि। पहिला जस्तो रहेन। अब पहिला पो हामी होइन नेपालमा पनि एजेन्ट समात्थ्यौँ होइन, अब 2.5 लाख 3 लाख तिर्थ्यौँ, अनि अलिकति एयरपोर्टमा सेटिङ मिलाएर $1000 $500 देखाएर आइन्थ्यो, कसो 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 घुसेर भिजिट भिसामा आइन्थ्यो। अहिले त्यस्तो छैन। अहिले चाहिँ अब तपाईँको दुबईमा अलरेडी कोही रिलेटिभ हुनुहुन्छ भने होइन, कोही साथी या त कोही आफ्नै हुनुहुन्छ भने इमिरेट्स आइडी भएको है साथीको, बकाइदा काम गरिरहेको साथी होस् दुबईमा, धेरै वर्ष होस् चाहे थोरै वर्ष होस्, तर अब त्यसको सेलरी के कति छ भनेर त त्यो कुरामा आम्ला। तर दुबईमा तपाईँको कोही रिलेटिभ आफ्नै मान्छे या त साथी छ भने चाहिँ त्यसले चाहिँ तपाईँलाई स्पोन्सर गरेर ल्याउन सक्छ है त। अहिले चाहिँ यस्तो छ सिस्टम। अब यो तिन क्याटेगोरीको बारेमा कुरा गर्नु पर्दाखेरि त फर्स्ट क्याटेगोरी चाहिँ कस्तो छ भन्दाखेरि साथीहरू, अब पहिला सुरुमा म पहिलो क्याटेगोरीबाट जान चाहन्छु है त साथीहरू। फर्स्ट क्याटेगोरी अब जसको 4000 सेलेरी छ होइन, 4000 प्लस स्यालेरी छ, उहाँहरूले चाहिँ अब आफ्नो बाबा आमा र वाइफ अनि अब छोराछोरी के छ उहाँलाई चाहिँ यो 4000 स्यालेरी भएकोले चाहिँ स्पोन्सर गर्न सक्छ है त। भिजा चाहिँ घुमाउन ल्याउन सक्नुहुन्छ है, आफ्नो फ्यामिलीलाई घुमाउन ल्यायो भने बाबा मम्मीलाई अब छोराछोरी वाइफलाई ल्याएपछि त अवश्य घुमाएर पठाउनु पनि सक्नुहुन्छ, या त यति सेटल गरेर बस्न सक्नुहुन्छ होइन, यति सेटल, नत्र वाइफलाई काम पनि गराउन सक्नुहुन्छ तपाईँले। भने यो त 4000 स्यालेरीवाला भयो। 4000भन्दा माथि तपाईँको 8000 जति स्यालेरी, मिनिमम 8000 जति स्यालेरी छ भने चाहिँ यो अवस्थामा चाहिँ तपाईँले को कोलाई भिजा स्पोन्सर गर्न सक्नुहुन्छ है त साथीहरू। अब तपाईँको 8000 स्यालेरी छ दुबईमा भने चाहिँ तपाईँको बाबा मम्मी होइन, आफ्नो वाइफ र छोराछोरीको लागि त 4000 भए पुगिहाल्यो भनेपछि अब बाँकी तपाईँको ब्लड रिलेटिभ्स नै हुनु पऱ्यो होइन, जस्तै भाइ हुन्छ होइन, काका हुन्छ होइन, काकी, आफ्नो बाबा तर्फबाटको के ब्लड रिलेटिभ भनेपछि बुझ्नु भयो होइन, काका काकीहरू होइन, अनि भाइहरूको लागि भिजा तपाईँले स्पोन्सर गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ तपाईँले मिनिमम 8000 स्यालेरी भएको सर्टिफिकेट होइन, ब्याङ्क स्टेटमेन्टहरू देखाउनु पर्ने हुन्छ। त्यो पनि दुबईको गभर्मेन्ट लेबर लको अनुसार त्यहाँ स्यालेरी तपाईँको यति छ है भनेर त्यो डकुमेन्ट्स भएको हुन पर्यो, अनि ब्याङ्क स्टेटमेन्ट प्लस त्यो भएको हुनु पर्यो 8000। र के के डकुमेन्ट्स चाहिन्छ म तपाईँलाई लास्टमा भन्ने नै छु है त, यो भिजा एप्लाई गर्नको लागि र यता स्पोन्सर गर्नेको डकुमेन्ट्स र उताबाट आउनेको डकुमेन्ट्स के के चाहिन्छ त्यो म तपाईँलाई लास्टमा भन्नेछु। भने 8000 स्यालेरी जसको छ भने चाहिँ यसले चाहिँ आफ्नो काकाहरू होइन, भाइहरूलाई पनि बोलाउन सकिन्छ है त। यदि तपाईँको दुबईमा कोही यस्तो छ भने चाहिँ यो स्पोन्सर गर्न सक्नुहुन्छ। र अब बुढा छ भने चाहिँ अब वाइफले गर्न सक्यो, बाबा आमाको लागि घुमाउन के अरे दुबई ल्याउनु छ भने चाहिँ अब यो 4000 स्यालेरी भए पुग्ने भयो। भने अर्को चाहिँ अब थर्ड डिग्री क्याटेगोरी है त, थर्ड डिग्री रिलेटिभ्स कस्तो हो त भन्दाखेरि चाहिँ अब साथीहरू दुबईमा यदि तपाईँको 15,000 जति स्यालेरी छ भने चाहिँ यो अवस्थामा चाहिँ तपाईँले चाहिँ अब ब्लड रिलेटिभ नभएको भनौँ न, ओभरअल बुझ्नु पर्दाखेरि चाहिँ तपाईँसँग अब तपाईँको साथी छ अथवा साथीको कोही साथी छ, अरू कसैलाई चिनजान, तपाईँको छिमेकीहरूको कोही चिनजान होइन छोराहरू छ, त्यसलाई तपाईँले स्पोन्सर गरेर ल्याउन चाहनुहुन्छ भने चाहिँ तपाईँको मिनिमम स्यालेरी 15,000 चाहिँ हुनुपर्छ है अहिलेको दुबईको भिजाको रुल्स अनुसार है त। 15,000 स्यालेरी छ भने तपाईँको दुबईमा मजाले तपाईँले आफ्नो साथीलाई पनि बोलाउन सक्नुहुन्छ, या त साथीको साथीलाई पनि बोलाउन सक्नुहुन्छ, या त तपाईँको घरको छिमेकीको छोराहरूलाई पनि बोलाउन सक्नुहुन्छ। यो तिनवटा क्याटेगोरी अहिले दुबईले अपडेट गरेको छ। 4000 भयो भने बुढाबुढी या आफ्नो बुढी, बाबा मम्मी, छोराछोरी अवश्य ल्याउन पाउन सक्नुहुन्छ भने 8000 छ भने ब्लड रिलेटिभ हुनु पऱ्यो, काका भाइहरू होइन, उहाँलाई बोलाउन सक्नुहुन्छ भने 15,000 स्यालेरी छ भने चाहिँ तपाईँको साथी भाइ होइन जसलाई बोलाउँदा पनि हुन्छ। त्यही हो, दुबईले चाहिँ अब यो किन गराएको भन्दाखेरि चाहिँ तपाईँले अब स्पोन्सर गरेर बोलाउनुहुन्छ भने होइन आफ्नो रिलेटिभ्सहरूलाई दुबईमा पछि गएर केही समस्या नआओस् भनेर होइन, तपाईँको जिम्मा चाहिँ यो स्पोन्सरले लियोस् भनेर एक्जिट गराउन तक, मतलब केही समस्या भएर एक्जिट गराउनसम्मको जिम्मा लिगोस् भनेर चाहिँ यो स्पोन्सर सिस्टम गराइदिएको हो है। विगतको अब भिजाहरूको होइन यस्तो अवस्थाहरू हेर्दाखेरि चाहिँ पहिला पहिला कतिपयहरू अलिकति बिजोक अवस्थामा पनि थियो नि त, त्यस्तो त्यस्तो देखिएको थियो युएईमा। त्यही भएर पनि अहिले त्यसलाई चाहिँ अलिकति कम गर्नको लागि चाहिँ यस्तो सिस्टम गराएको दुबईले। अब जाँदा जाँदै अब डकुमेन्ट्सहरू चाहिँ के के चाहिन्छ त यसलाई एप्लाई गर्नको लागि चाहिँ, र यसलाई खर्च चाहिँ कति लाग्छ त भनेर अवश्य तपाईँको सवाल त हुने नै छ कमेन्टमा। र सबैभन्दा सुरुमा त आउनलाई त तपाईँलाई आफ्नो एउटा कोही चिनजान त समात्नै पऱ्यो, युएई दुबई आउन छ भने चाहिँ होइन, कोही चिनेकोलाई त यसो कुरा गर्नै पऱ्यो, त्यही भएर मेसेजहरू गरेर सोधिराख्ने होइन। यदि तपाईँले मलाई चाहिँ अब दुबई स्पोन्सर भिजा हाल्नुहुन्छ भने म पनि अलिकति पैसा तपाईँको लागि खर्च गर्न तयार छु होइन। तपाईँले त्यहाँबाट त्यो जति खर्च गर्नुहुन्छ म त्यति खर्च तपाईँलाई दिन तयार छु र काम आएर खोज्ने हो, काम लागे बापत होइन, तपाईँको मेहनत पनि दिन तयार छु भनेर आफ्नै खुसीले गर्नुहुन्छ कि होइन। अब कोही कोही त हुन्छ नि साथीभाइहरू, त्यो के के कति खर्च लाग्छ सबै म बेहोर्छु, जस्ट मलाई स्पोन्सर भिसा पठाइदियो भन्ने पनि हुन्छ नि त होइन। त्यस्तोको लागि चाहिँ अब साथीहरू अब के गर्नु भन्दाखेरि अब काम त तपाईँले सिक्नु नै पऱ्यो होइन। अलिकति अब केमा आउन चाहनुहुन्छ, होटेल लाइन होइन, बारिस्टा लाइन होइन, अब मेकानिकल लाइन, अब के अब आर्टिस्ट लाइन, अरू के के लाइनमा आउन चाहनुहुन्छ, सेल्सहरू मार्केटिङ लाइनमा, त्यसको लागि त काम त सिक्नु पऱ्यो। अलिकति अब तपाईँको इङ्ग्लिस के कति छ त्यसलाई पनि प्र्याक्टिस गर्दै गर्नु पऱ्यो है त साथीहरू, इन्टरभ्यूहरू फेस गर्नको लागि है साथीहरू। प्र्याक्टिसहरू गर्नु पऱ्यो, कामहरू सिकिराख्नु पऱ्यो होइन, के के छ आफूले बारटेन्डर जे कोही जानेको छ सिकिराख्नु पऱ्यो। र त्यसपछि चाहिँ सेकेन्ड कुरा आउँदाखेरि चाहिँ अब भिजा स्पोन्सर खोज्ने अब साथी छ भने साथी होइन, दूरको साथी छ भने साथी, त्यसमा कुरा गर्दै मेसेज गर्दै स्पोन्सर भिजा लगाइदियो भनेर कुरा गर्नु पऱ्यो। या त आफ्नै कोही भाइहरू छ भने होइन, दाइहरू छ भने भिजा लगाइदियो भनेर कुरा चाल्नलाई तपाईँले के के डकुमेन्ट्स चाहिन्छ त भनेर पर्दा त अब यताबाट स्पोन्सर गर्नेको त खासै धेरै केही चाहिँदैन। स्पोन्सर गर्नेलाई त अब स्यालेरी सर्टिफिकेट, ब्याङ्क स्टेटमेन्ट र आफ्नो एमएस आइडी देखाइदिए भयो। अनि तपाईँ जो आउने हो दुबई होइन, उहाँलाई चाहिँ अब पासपोर्ट 6 महिनाभन्दा बढी हुनैपर्छ, पासपोर्टको भ्यालिड डेट 6 महिनाभन्दा बढी हुनै पर्यो। प्लस अनि अब अरू त खासै केही चाहिँदैन, रिटर्न टिकट हुन पर्यो बस, रिटर्न टिकट, पासपोर्ट यति भएछ भने त्यो तपाईँको जो कोही जसको स्पोन्सरमा आउँदै हुनुहुन्छ त्यसको अलिकति केही प्रुफहरू, डकुमेन्ट्सहरू त्यो राख्नु पऱ्यो तपाईँले। यो मेरो साथी हो होइन, यो मेरो भाइ हो, यसको स्पोन्सरमा भिजा जान्छु भन्ने त्यो जस्ट देखाउनको लागि चाहिँ यति डकुमेन्ट्स भए पुग्छ तपाईँको। र यता स्पोन्सर गर्नेको पनि एमएस आइडी त भइहालेको, यो दुबईको आइडी, अनि बाँकी सेलरी सर्टिफिकेट, ब्याङ्क सर्टिफिकेट यति हो। यति गरिसकेपछि तपाईँको भिजा आउन खासै टाइम लाग्दैन है त। अब एक दिनभित्रमै आउन सक्छ, एक घन्टामा पनि आउन सक्छ है त। अब त्यहाँ डकुमेन्ट्समा अलिकति केही गडबडी जस्तो देखियो भने चाहिँ 4-5 दिन लाग्ने हो, होइन भने चाहिँ भिजा त उतिखेर एक घन्टामै 2 घन्टामै आइदिन्छ वर्किङ डेमा है त साथीहरू। यदि तपाईँहरू दुबईमा आउनुहुन्छ भने चाहिँ साथीहरू अहिले चाहिँ you need a sponsor है त। स्पोन्सर तपाईँलाई एकदम जरुरी छ अहिलेको टाइममा, रिसेन्ट टाइममा दुबईमा है त। यो तपाईँ भिजिट भिसामा आउनुहुन्छ भने तपाईँलाई स्वागत छ र काम पनि खोज्न सक्नुहुन्छ। अहिलेको सिजन एकदम भ्याकेन्सी खुल्ने सिजन हो, काम पनि मजाले पाउन सक्नुहुन्छ आफ्नो एक्सपिरियन्स अनुसार है साथीहरू। भन्दै आजको भिडियो चाहिँ यति नै गरौँ। फेरि म तपाईँहरूमा अर्को अपडेट लिएर आउनेछु अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई। र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला। मेरो अर्को भ्लग च्यानललाई चाहिँ इन्जोय गर्न चाहनुहुन्छ भने अर्को मेरो सन्दीप राणा भ्लग छ, त्यहाँ चाहिँ मैले लाइफस्टाइल दुबईको बारेमा होइन, दुबईको नजाराहरू देखाइरहेको हुन्छु, दुबईको नयाँ नयाँ ठाउँहरू घुमिरहेको हुन्छु, त्यहाँ चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। See you, bye.